प्रधानमन्त्री ओलीको नाकै मुनिबाट भएको स्पेन काण्ड, सिआईबीको छापा, महाराजगञ्जको एक ट्राभल्समा ठुलै कागजात र प्रमाण फेला। दर्शकबिन, सोबिता गौतमले संसदमा चर्काएर उठाएको विषय हो। प्रधानमन्त्री ओलीसँग भिजिट भिजामा स्पेन भ्रमणमा गएकाहरू फर्केनन्। त्यो विषयले व्यापकता पाएपछि अहिले त्यसै प्रसङ्गमा भिजिट भिजामा स्पेन पठाएर मानव तस्करी गरेको आरोपमा छानबिन गरिरहेको प्रहरीले एक ट्राभल्समा छापा मारेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआईबीको टोलीले महाराजगञ्जमा रहेको भिजिट अफरोड टुर एन्ड ट्राभल्समा छापा मारेको हो। सिआईबीका एसएसपी होवेन्द्र बोगटी नेतृत्वको छानबिन समितिले उक्त ट्राभल्समा छापा मारेर केही कागजातहरू लिएको छ। सिआईबी स्रोतका अनुसार केही कागजात र डिजिटल डिभाइसहरू नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणलाई लक्षित गरेर युएनको कार्यक्रममा भन्दै ट्राभल्स र एजेन्सीहरूले स्पेनमा मान्छे पठाएर मानव तस्करी भएको आरोप छ। स्पेनको सेभिलामा भएको संयुक्त राष्ट्र सङ्घीय सम्मेलनमा सहभागी बनाएर असम्बन्धित व्यक्तिलाई लैजाने गिरोहबारे छानबिन गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआईबीले बनाएको समिति आफ्नो काममा धमाधम लागिरहेको छ। ब्युरोका एसएसपी होवेन्द्र बोगटीको नेतृत्वमा मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रहरी उपरीक्षक एसपी रुगम कुँवर समेत 6 जना सदस्य रहेको समिति बनाइएको समितिले स्पेन काण्डमा राम्रोसँग छानबिन गरिरहेको छ। असार 14 गते प्रधानमन्त्री केपी शर्मा ओली समेत स्पेनका लागि उडेकै विमानमा कतिपयलाई बिचौलियाले मड्रिड लगेका थिए। संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त फाइनान्सिङ अफ डेभलपमेन्टको चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा गैर सरकारी संस्थातर्फबाट सहभागिता भन्दै उनीहरूको नाम वेबसाइट मार्फत रजिस्ट्रेसन गराएको थियो। त्यसरी दिइएको आवेदन मार्फत उनीहरूको नाममा कार्यक्रमको निम्तो आएको थियो र त्यो निम्तो देखाएर उनीहरूले दिल्ली स्थित स्पेनको दूतावासबाट भिजा पाएका थिए। पछि भिजा लिएकाहरूको पृष्ठभूमि शङ्कास्पद देखिएपछि 55 जनाको सूची एयरलाइन्सका कर्मचारीलाई पठाएको थियो भने उनीहरूलाई रोक्न भनिएको थियो। त्यस दिन खानेपानी मन्त्री प्रदीप यादव सहित केही अधिकारीहरू सोही कार्यक्रममा सहभागी हुन स्पेन प्रस्थान गर्दै थिए। यादव सहितको टोली स्पेन जान लागेको बेला पनि थुप्रै व्यक्तिहरू फर्काइएका थिए। स्पेनमा पुगेका व्यक्तिहरू र प्राप्त कागजातका आधारमा कम्तीमा 7 जना नागरिक कार्यक्रममा नगई त्यहीँ बसेको प्रमाण फेला परेको छ।